हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, टाशी दिल्ली हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीले हिमालयन ट्रस्टका CEO doctor Mingma Norbu शेर्पालाई निम्ताएका छौँ। उहाँसँग आज हामी हिमालयन ट्रस्टले गर्दै आएका गतिविधिहरूको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हिमालयन ट्रस्टले स्वर्गीय एडमन्ड हिलरीको 100औँ जन्मजयन्ती मनाउनु भएको थियो। तपाईँहरूको भव्य रूपमा सम्पन्न पनि भयो होइन। यो समारोहमा चाहिँ तपाईँहरूले हिलरीलाई चाहिँ कसरी सम्झाउनु भएको थियो त?
धन्यवाद। अब हिलरी, सर एडमन्ड हिलरी चाहिँ एभरेस्ट चढेपछि चाहिँ पहिलो त्यो क्षेत्रमा सोलुखुम्बु जिल्ला दुर्गम रहेछ भनेर त्यहाँको चाहिँ शेर्पा समुदाय चाहिँ धेरै पिछडिएको ठाउँ बसेको रहेछ भनेर एउटा दया लाएर उहाँले सहयोग गरेको र त्यहाँको चाहिँ एउटा गडफादर हो। र उहाँले चाहिँ सुरुदेखि नै अब त्यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो होइन हरेक क्षेत्रमा चाहिँ सहयोग गरेर त्यहाँको जीवनस्तरमा सुधार ल्याउने पहिलो चाहिँ विशिष्ट व्यक्तित्व महामानव भएको हिसाबले हामीले चाहिँ उहाँलाई गडफादरको रूपमा लिन्छौँ। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो 100 वर्षको, उहाँको 100 वर्षको चाहिँ जन्मोत्सवलाई चाहिँ भव्यताका साथ मनाउने पहल गरेको हौँ।
तपाईँहरूको जन्मोत्सव मनाइरहँदाखेरि त्यही खुम्जुङ स्कुलमा भयो, जुनबेसी स्कुलमा, त्यसै गरी फाप्लो हस्पिटलमा कार्यरत डाक्टरहरूदेखि लिएर अहिले मेयरसम्म पनि त्यही स्कुलमा अध्ययन गरेको विद्यार्थीहरू भइरहेका थिएन होइन। उनीहरूले आएर कुराहरू पनि राखिरहेको थियो। त्यो देख्दा तपाईँ एज अ एउटा हिमालयन ट्रस्टको CEO हुनुहुन्छ होइन, तपाईँले चाहिँ त्यो बेला चाहिँ के अनुभव गर्नुभएको थियो र त्यसले चाहिँ तपाईँलाई कस्तो प्रभाव पारेको थियो त त्यो बेला?
हजुर, अब यसमा एकदमै राम्रो प्रश्न। यसमा चाहिँ हामीले एकदमै अब यो हिमालयन ट्रस्ट र हिलरीको संस्था भनेको चाहिँ नितान्त सेवामुखी चाहिँ हो। यसले यो अरू एनजिओ र यो एनजिओ मिल्दैन। यसले चाहिँ नितान्त दिनु बाहेक लिनु केही पनि छैन कसैसँग। निस्वार्थ भावनाले एउटा बुद्धकै सिद्धान्त अनुसार हिलरी पनि एउटा त्यहाँ सोलुखुम्बु जिल्लाको लागि एउटा बुद्धकै रूप हो भन्ने चाहिँ लाग्छ। त्यसले गर्दा हिलरीको चाहिँ योगदानबाट, हिमालयन ट्रस्टको योगदानबाट चाहिँ त्यत्रो चाहिँ जनशक्ति चाहिँ महिला पुरुष जुनसुकै वर्गको अब शेर्पा मात्रै नभइकन अन्य जाति हिसाबले पनि सबै लाभान्वित भएर अहिले हरेक क्षेत्रमा होइन, स्वास्थ्य, डक्टर फिल्ड भनौँ, इन्जिनियरिङ फिल्ड भनौँ, अनि राजनीतिक क्षेत्रमा भनौँ, स्थानीय तहको नेतृत्व तह भनौँ, चाहिँ स्वास्थ्य, शिक्षा हरेक क्षेत्रमा चाहिँ प्रगति भएको देख्दाखेरि चाहिँ हामी पक्कै पनि गौरव मान्छौँ र यसमा चाहिँ हिलरीको आत्माले चाहिँ खुसी मानिरहेको छ भन्ने हामीले अनुभूति गरेका छौँ।
एउटा हिमालयन ट्रस्ट भनेर जब हिलरीले सगरमाथा आरोहण गरे तब चाहिँ शेर्पा समुदायलाई चाहिँ एउटा शेर्पा समुदायलाई मात्र नभएर हिमाली भेगमा चाहिँ शिक्षा चाहिन्छ, शिक्षाको आवश्यकता रहेछ भनेर चाहिँ उहाँले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा लगानी गरिदिनु भयो होइन। त्यो अनुसार निरन्तर रूपमा हिमालयन ट्रस्टले काम गरि आइरहेको छ। हिमालयन ट्रस्टले चाहिँ अहिले कस्ता गतिविधिहरू चाहिँ गर्दै आइरहेको छ र के के कार्यमा चाहिँ सपोर्ट गर्दै आइरहेको छ त हिमाली भेगमा चाहिँ?
अब हामीले धेरै जसो कार्यक्रमहरू त हिलरीले सुरु गरेकै क्षेत्रलाई चाहिँ निरन्तरता दिएका छौँ। त्यसमा निरन्तरता एउटा चाहिँ हिलरीले सुरु गरेको र अर्को चाहिँ अब अहिलेको समय अनुसार परिवर्तन भएका चाहिँ कुराहरू, जस्तै चाहिँ कम्प्युटर एजुकेसनका कुराहरू होइन, अनि त्यस्तै गरेर चाहिँ विद्यालयमा चाहिँ शौचालय र खानेपानीको, जसले गर्दा अब शौचालय र खानेपानीको सुविधा राम्रो नहुँदाखेरि चाहिँ विशेष गरेर छोरी मान्छेहरूले चाहिँ चाँडै स्कुल छोड्ने प्रवृत्तिहरू, त्यसलाई चाहिँ कम गर्ने, न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ जेन्डर फ्रेन्डली टोयलेटहरू बनाउने अनि खानेपानीको राम्रो व्यवस्था गरिदिने, एउटा क्लासरुमहरू चाहिँ एउटा व्यवस्थित गरिदिने, त्यसमा डेस्क बेन्चहरू चाहिँ बालमैत्री चाहिँ फर्निचरहरू चाहिँ उपलब्ध गराइदिने, सानसानो नानीहरूलाई भुइँमै बसेर पढ्नलाई कार्पेट र ओछ्यानहरू मिलाइदिने होइन। त्यसरी चाहिँ एउटा child friendly education, child centre एजुकेसनको चाहिँ मोडलहरू चाहिँ अगाडि बढाइरहेछौँ। अनि त्यस्तै गरी शिक्षकहरूको चाहिँ ट्रेनिङ अनि विद्यालय अब 1 क्लासदेखि चाहिँ 5 क्लाससम्मको चाहिँ को पढाइ भनेको चाहिँ एउटा घर भने जग हो। अनि त्यो जग राम्रो भयो भने घर पनि बलियो हुन्छ भन्ने मान्यताको साथ हामीले चाहिँ त्यो लेभलको चाहिँ बच्चाहरूलाई चाहिँ टिचर्स ट्रेनिङहरू, चाइल्ड सेन्टर टिचर्स ट्रेनिङहरू चाहिँ धेरै स्कुलहरूमा चाहिँ दिइरहेछौँ। अनि त्यस्तै गरेर अब यो पठन पाठनका लागि शैक्षिक सामग्रीहरू अनि मसलन्दहरू, खेलकुदका सामानहरू चाहिँ उपलब्ध गराइरहेछौँ। अनि छात्रवृत्तिहरू चाहिँ प्रदान गरिरहेछौँ है। अनि यसरी विविध क्षेत्रमा शिक्षा क्षेत्रमा पनि हिलेरीले सुरु गरेको प्लस अनि हामीले पनि अहिलेको समय सापेक्षिक रूपमा परिवर्तनहरू ल्याएर कार्यक्रमहरू अगाडि बढाइरहेछौँ।
अहिलेसम्म चाहिँ हिमालयन ट्रस्टले कुन कुन स्कुलहरूमा चाहिँ सपोर्ट गर्दै रहेको छ र कतिवटा स्कुलदेखि लिएर स्वास्थ्य संस्थाहरू चाहिँ निर्माण पश्चात चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ त कुन कुन स्कुल र स्वास्थ्य संस्थाहरूमा चाहिँ?
हिमालयन ट्रस्टले चाहिँ जम्मा सोलुखुम्बु जिल्लामा 27वटा स्कुलहरू चाहिँ हिलेरी आफ्नै हातबाट बनाएको हो। त्यो स्कुलहरूलाई सहयोग निरन्तर छ। त्यसबाहेक पनि 60वटा स्कुलहरूमा चाहिँ हामीले अहिले सहयोग पुर्याइरहेछौँ। अनि अब विगत 2 वर्षदेखि चाहिँ हामीले यो कम्प्युटर ल्याब चाहिँ त्यो 60 स्कुलभन्दा पनि बाहिर क्षेत्रहरूमा पनि सहयोग गरेको हुनाले अहिले चाहिँ कम्तीमा पनि हामी कम्तीमा चाहिँ 60 भन्छौँ होइन, त्योभन्दा बढी चाहिँ स्कुलहरूमा चाहिँ हिमालयन ट्रस्टले चाहिँ सहयोग पुर्याइरहेछौँ। त्यसमा विशेष गरी कम्प्युटर ल्याबहरू चाहिँ नि अहिले गत साल मात्रै हामीले 8वटा स्कुलमा कम्प्युटर ल्याब सुरु गऱ्यौँ। कम्प्युटर ल्याबमा चाहिँ 20वटा मोनिटरहरू हुन्छ, अनि सिपियु छ, ब्याट्रीहरू छ, अनि त्यहाँ चाहिँ पाठ्यक्रमहरू चाहिँ कम्प्युटरमै इन्स्टल, सफ्टवेयरमै इन्स्टल गरेर अनि कम्प्युटर विषयगत शिक्षकले कम्प्युटर बच्चाहरूले कम्प्युटर चलाउने प्लस अनि थप चाहिँ आफ्नो पाठ्यक्रम पनि त्यही कम्प्युटरबाटै पढ्ने खालको चाहिँ शिक्षाहरू इन्ट्रोड्युस गरिरहेछौँ।
हजुर, तपाईँहरूले भन्नुभयो कम्प्युटर शिक्षा एउटा मोडर्न एजुकेसनलाई चाहिँ फोकस गर्नको लागि त्यो गरिरहनु भएको छ। अब गाउँघरको बच्चाहरू होइन, उनीहरूलाई चाहिँ त्यसरी त्यो एउटा कम्प्युटर शिक्षा दिँदाखेरि चाहिँ कतिको सहज भइरहेको छ त? उनीहरूलाई सिकाउनमा चाहिँ समस्याहरू आइरहेको छ कि छैन त? यसले गर्दाखेरि चाहिँ कति चेन्जहरू आइरहेको छ त त्यहाँ चाहिँ?
अब यो चाहिँ हामीले कम्प्युटर एजुकेसन चाहिँ गत साल नोभेम्बर डिसेम्बरबाट चाहिँ सुरु गरेको हो होइन। अनि त्यसमा अहिले कतिपय स्कुलहरूमा चाहिँ जस्तो अब यो 7 र 8 क्लासमा त कम्प्युटर एजुकेसन नै पाठ्यक्रममै कम्प्युटर अनिवार्य पढ्नुपर्ने छ। अब पहिले कतिपय विद्यालयहरूमा कम्प्युटरै नदेखेको विद्यार्थीहरू पनि छन्। अब त्यस्तो ठाउँमा पनि हामीले यो सुरु गर्दाखेरि चुनौती त अवश्य पनि छ। तैपनि माविहरूमा चाहिँ कम्प्युटर चलाउन जानेको एकजना कम्प्युटर टिचर हुन्छ नै। अनि त्यो कम्प्युटर जानेको टिचरले चाहिँ अरू टिचरहरूले पनि सामान्य कम्प्युटर एप्लिकेसनहरू सिकाउने र त्यो कम्प्युटर स्विच अन अफ गर्ने, त्यसपछि त्यो विषयहरू चाहिँ कसरी बच्चाहरूले डेलिभर गर्ने भन्ने कुरा चाहिँ सिकाउने काम भइरहेछ। र यो चाहिँ अब हिमालयन ट्रस्टको तर्फबाट चाहिँ हामीले अनुगमन गरेर कुन विद्यालयलाई कुन शिक्षकलाई के चाहिँ कहाँनिर समस्या परेछ त्यसमा फेरि थप अपडेट ट्रेनिङहरू चाहिँ हामीले 6-6 महिनामा वर्ष दिनमा चाहिँ ट्रेनिङहरू उपलब्ध गराउँदै गइरहेछौँ। अनि त्यसले गर्दाखेरि अहिले त्यस्तो गाह्रो चाहिँ केही भएको छैन।
निरन्तर रूपमा उनीहरू एउटा प्र्याक्टिसमा मोडर्न एजुकेसनमा पनि उनीहरू चाहिँ आबद्धता भएर चाहिँ लागि परिरहेका छन्।
हजुर, भोलि अब हाम्रो उद्देश्य चाहिँ यो कम्प्युटर एजुकेसनको प्रोग्राम चाहिँ एडुटेक नेपाल भन्ने न्युजिल्यान्डकै एउटा माइक चिजोम भन्ने र सेरिल चिजोम भन्ने छ, उहाँहरू बुढाबुढीको चाहिँ प्राइभेट फन्डिङबाट चाहिँ यो प्रोजेक्ट सुरु गरेको हो। यहाँ नेपालमा एडुटेक नेपाल भन्ने छ, उहाँहरूसँगको सहकार्यमा हो। अनि यो चाहिँ एक किसिमले भविष्यमा गएर यो सोलुखुम्बु जिल्लामा पढ्ने विद्यार्थीहरू चाहिँ कम्प्युटर एजुकेसनमा ग्लोबली सेल गर्न सक्ने पनि हुनसक्छ। अनि त्यो उद्देश्यका साथ चाहिँ हामीले यो प्रोग्राम चाहिँ सुरु गरेको हो।
आजको कार्यक्रममा हामीले हिमालयन ट्रस्टका सिइओ डाक्टर मिङमा नोर्बुसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग हामीले विशेष गरी हिमालयन ट्रस्टले हिमाली भेगमा पुर्याउँदै आएको शिक्षा स्वास्थ्य क्षेत्रमा कस्ता कस्ता योगदानहरू दिइरहेका छन् र हिमालयन ट्रस्टले हिमाली भेगको शिक्षामा पुर्याएका योगदानको विषयमा हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ।
विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीले हिमालयन ट्रस्टका CEO doctor Mingmar नोर्बोलाई निम्ताएका छौँ। उहाँसँग हामीले हिमालयन ट्रस्टले हिमाली भेगमा पुर्याउँदै आएको शिक्षा, स्वास्थ्य र यातायात क्षेत्रमा कस्तो योगदान पुर्याउँदै आइरहेको छ र हिमालयन ट्रस्टको महत्त्व कति रहेको छ त हिमाली भेगमा भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। जब तपाईँ अहिले हिमालयन ट्रस्टको सिइओमा हुनुहुन्छ, प्रायः जस्तो डाक्टर अध्ययन गरेर विदेश पलायन हुनेहरू धेरै छन्। तपाईँ चाहिँ अब विदेशमै अध्ययन गर्नुभयो, फेरि नेपालमा आएर चाहिँ काम गरिरहनु भएको छ नि, यो चाहिँ कतिको सहज हुने रहेछ त नेपालमा आएर काम गर्न? किनकि प्रायः जस्तो विदेशी पलायन भएर विदेशी सेटल भइरहेका छन् त नेपालीहरू धेरै।
अब राम्रो प्रश्न हो। अनि म चाहिँ अब पहिलेदेखि नै नेपालमै काम गरेको, सोलुखुम्बु जिल्लामै काम त्यता पनि गरेको, अथवा नेपालमै चाहिँ काम गर्ने एउटा यो सामाजिक क्षेत्रमा काम गर्ने डेभलपमेन्ट प्र्याक्टिसनर जस्तो भएको हुनाले मैले पहिलेदेखि नै बाहिर पढेर पनि यो नेपालमै सेवा गर्छु भन्ने मेरो भावना थियो होइन। अनि अब पैसैकै लागि हो भने चाहिँ विदेशै जाँदा राम्रो हो पक्कै पनि, तर पनि मैले मेरो इच्छा चाहिँ नेपालमै सेवा गरेँ भने त धेरै राम्रो हुनसक्छ। अब यहाँ चाहिँ नि म जस्तो व्यक्तिको चाहिँ यहाँ खाँचो छ, विदेशमा म जस्तो व्यक्ति खाँचो नहुनु पनि सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ दुई चारजनाको जीवन मात्रै, बच्चाहरूको जीवन मात्रै सुधार दिन सके भने त्यसले भोलि देशमा राम्रो चाहिँ योग्य नागरिक चाहिँ जन्मिन सक्छ भन्ने मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि मेरो सन्तुष्ट है, अब मान्छेले आखिर गएर सन्तुष्ट लिने हो, सन्तुष्ट जीवनमा चाहिँ के एचिभ गर्यो भन्दाखेरि म चाहिँ समाजसेवाबाटै चाहिँ सन्तुष्ट लिने व्यक्ति भएको हुनाले म विदेशमा गएर चाहिँ बस्न चाहिनँ। मैले युकेमा मास्टर्स गरेँ, अमेरिकामा मास्टर्स र पिएचडी गरेँ होइन, तर मलाई चाहिँ नेपालमै आएर सेवा गर्ने इच्छा भएको र हिलारीको संस्था चाहिँ यस्तो संस्था, हिलारीको भावना चाहिँ एकदम जनमुखी, जनतालाई सर्वसाधारण सबैले सेवा दिने उसको चाहिँ चाहना भएको हुनाले म पनि हिलारीको चाहिँ चाहनालाई परिपूर्ति गर्छु भन्ने मेरो पनि आकाङ्क्षा भएकोले यसरी आएको।
कुनै बेला चाहिँ तपाईँलाई यस्तो लागेन होइन अब म पनि विदेशी पलायन हुन्छु, विदेशी जान्छु र विदेशमा बस्छु भन्ने त्यस्तो मनसाय चाहिँ आएकै होइन त तपाईँको विचारमा? तपाईँलाई
खासै अब धेरै अब अलिक यङ्गर स्टेजहरूमा त कुनै बेला त्यो पनि सोचेँ होला होइन, तर पनि मलाई पछिल्लो फेजहरूमा मैले त्यो चाहेर पनि म कहिले पनि त्यसरी सोचिनँ। हुन त मेरो परिवारहरू बाहिरै छन् होइन, तैपनि म चाहिँ परिवारलाई पनि त्यागेर नेपालमै जनताको सेवा गर्न आएको छु।
नेपालमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? हजुर, त्यो समाजसेवा गर्नुपर्छ। हिलारी जस्तो एउटा विदेशी व्यक्तिले नेपालमा आएर चाहिँ एउटा योगदान दिइरहेको छ। हिमाली भेगमा त एउटा हिलारीको योगदानलाई हामी बिर्सन पनि सक्दैनौँ, किनकि त्यहाँको शिक्षा, स्वास्थ्य, यातायात क्षेत्रमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसकै अभिप्रेरणा चाहिँ तपाईँलाई पनि प्राप्त भएर तपाईँले त्यसैलाई फलो गर्दै तपाईँ पनि रहन सक्नुभयो।
हजुर हजुर।
तपाईँ चाहिँ हिमालयन ट्रस्टमा चाहिँ कसरी आबद्धता हुनुभयो त? किनकि एउटा पिएचडी गर्नको लागि तपाईँ अमेरिका जानुभएको थियो, मास्टर डिग्री गर्नको लागि तपाईँ युके जानुभएको थियो। यो हिमालयन ट्रस्टसम्मको यात्रा चाहिँ कसरी सुरुवात गर्नुभएको थियो त तपाईँले?
यो चाहिँ मैले अब बाहिर पिएचडी गरेर आएँ होइन, अनि त्यसपछि अब फेरि यहाँ हिमालयन ट्रस्टमा चाहिँ पनि के भइरहेछ भने अब यङ जेनेरेसनलाई चाहिँ नि हिमालयन ट्रस्टको मेम्बर र बोर्डमा ल्याउनुपर्छ भनेर हिमालयन ट्रस्टमा चाहिँ नि त्यो डिस्कसनहरू भइरहेछ, उहाँहरूको त्यो निर्णय रहेछ पहिलो कार्य समितिको। अनि त्यसले गर्दा चाहिँ 7-8 जना चाहिँ नयाँ मेम्बरहरू चाहिँ नि को चाहिँ नि नियुक्ति गर्ने रहेछ। अनि त्यसमा त्यो नयाँ मेम्बरहरू नियुक्ति गर्नेमा मेरो पनि नाम परेको रहेछ र त्यसले त्यो सेकेन्ड जेनेरेसनको लिडरहरू चाहिँ चयन गर्ने कुरामा मेम्बरसिपमा त्यसरी इनरोल गर्ने अवसर पहिलेको कार्य समितिले दिनुभयो। अनि त्यसपछि चाहिँ अब भूकम्प गयो होइन, भूकम्प गएपछि मैले सोलुखुम्बु जिल्लाको चाहिँ सम्पूर्ण त्यो क्षति, सम्पूर्ण होइन, मैले 26वटा स्कुलहरूको चाहिँ जाँचबुझ गरेँ क्षति कति भएछ। अनि त्यसपछि पुनर्निर्माण कसरी गर्ने, डिजाइन कस्तो बनाउने भनेर त्यसको चाहिँ इन्जिनियरहरू लिएर चाहिँ फिल्ड सबै सोसल सर्वे गरेर प्लानिङ गरेँ होइन। अनि त्यसबाट चाहिँ झन् मलाई चाहिँ अब हिमालयन ट्रस्टको पुरानो चाहिँ पदाधिकारीले पनि र मैले पनि दुवैलाई संस्थालाई चिन्ने मौका पाएँ होइन, र मलाई चिन्ने मौका पायो। त्यसबाट चाहिँ अनि पछि चाहिँ कार्य समितिमा एउटा भ्याकेन्सी एनाउन्स भयो। त्यसमा चाहिँ त्यो के अरे सदस्य सचिव र अनि यता सिइओको पोस्टमा चाहिँ भ्याकेन्सी अनाउन्स हुँदाखेरि मैले पनि एप्लाई गरेँ अनि त्यसमा चाहिँ मलाई चयन भयो।
तपाईँ अहिले हिमालयन ट्रस्टको सिइओमा हुनुहुन्छ होइन, तपाईँको काम कर्तव्य चाहिँ के रहने गर्छ र विशेष गरी चाहिँ तपाईँले त्यहाँ बसेर चाहिँ के क्षेत्रलाई चाहिँ फोकस गरेर चाहिँ काम गर्दै आउनुभएको छ त अहिले चाहिँ?
मेन त हिलरीले सुरु गरेको प्रोजेक्टहरू र त्यसबाहेक पनि नयाँ थप प्रोजेक्टहरू पनि इन्टिग्रेट गरेर चाहिँ नि नयाँ हिमालयन ट्रस्टले एउटा अहिलेको परिवर्तित सन्दर्भमा होइन, अनि अहिलेको चाहिँ नि चेन्ज पोलिटिकल कन्टेक्समा चाहिँ नि हिमालयन ट्रस्टलाई चाहिँ पुनः रिपोजिसन गर्ने, त्यसलाई चाहिँ पुनः स्थापित गर्ने र पुनर्ताजगी गरेर चाहिँ एउटा नयाँ भिजन दिएर चाहिँ नि कार्यक्रम अगाडि बढाइरहेको छु। त्यसमा चाहिँ एउटा चाहिँ हिलरीले सुरु गरेको कार्यक्रमलाई निरन्तरता दिनु परिरहेको छ र त्यो गरिरहेको छौँ भनेदेखि अर्को चाहिँ नयाँ नयाँ कार्यक्रमहरू, नयाँ सोचहरू चाहिँ नि विकास गरेर चाहिँ नि गर्छौँ। त्यसमा चाहिँ अब अहिले चाहिँ नि एउटा वास्तविक रूपमा चाहिँ योजना तर्जुमा गर्दाखेरि चाहिँ स्थानीय स्तरमा गएर जनतासँग त्यहाँको आवश्यक, त्यहाँको चाहिँ नि सरोकारवालाहरूसँग चाहिँ नि भेटेर एकदम डिटेल छलफल गरेर त्यहाँको योजनाहरू चाहिँ साँच्चीकै त्यो गर्न लायकको हो कि होइन, आवश्यक हो कि होइन त्यो पहिचान गरेर अनि त्यो पहिचान भइसकेपछि चाहिँ अनि इन्जिनियरिङ डिजाइनदेखि लिएर हरेक कुरा चाहिँ डिटेल सर्वे गरेर मात्रै त्यो योजनाहरू चाहिँ हामी बनाउँछौँ र अनि डोनरकोमा एप्रोच गर्ने, डोनरबाट फन्ड रेज गरेर त्यो कार्यक्रमलाई चाहिँ नेपालको चाहिँ नीति नियम र ऐन कानुन अनुसार चाहिँ कार्यान्वयन गर्ने र त्यसको लागि फिल्डमा लगेर कार्यान्वयन गर्ने अनि फेरि डोनर रिपोर्टिङ गर्ने, यो एक किसिमले मेरो विशेष भूमिका चाहिँ यो छ। अनि यसमा चाहिँ अरू कर्मचारीहरूलाई पनि सहयोगी साथीहरूलाई पनि म फेसिलिटेट गर्छु र बोर्डलाई चाहिँ त्यही अनुसार रिपोर्ट गर्छु।
हजुर, तपाईँले अब हिलरीले गर्दै आएको कार्यलाई निरन्तरता दिँदै नयाँ योजनाहरू चाहिँ तपाईँले ल्याएर चाहिँ हिमालयन ट्रस्टलाई अझ उच्च केन्द्रमा लानको लागि चाहिँ तपाईँले कार्य गरिरहनु भएको
छ। हजुर।
आजको कार्यक्रममा हामीले हिमालयन ट्रस्टका सिइओ डाक्टर मिङमा नोर्बुसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीले हिमालयन ट्रस्टका सिइओ डाक्टर मिङमा नोर्बु शेर्पासँग कुराकानी गरिरहेका छौँ। उहाँसँग हामीले हिमालयन ट्रस्टले कस्ता गतिविधिहरू गर्दै आइरहेका छन् र हिमालयन ट्रस्टको हिमाली भेगमा कस्तो योगदान रहेको छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। जब हिलरी थियो, हिलरी हुँदाखेरि सम्पूर्ण त्यहाँको आय व्ययदेखि लिएर सम्पूर्ण कार्य हिलरीले नै हेरिरहेको थियो र हिलरीको अन्डरमा नै त्यो संस्था चलिरहेको थियो र उहाँले एउटा मिडियामा नआइकन हरेक क्षेत्रमा चुपचाप बसेर एउटा पब्लिकलाई के गर्नुपर्छ, हिमाली भेगमा चाहिँ शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भन्ने हिसाबले उहाँले योगदान दिनुभएको थियो। जब अब त हिलरी हुनुहुन्न, उहाँ संस्था त रहिरहेको छ, तपाईँहरूले कार्य गरिरहनु भएको छ। हिलरी हुँदा र नहुँदाको क्षणमा चाहिँ ट्रस्टमा चाहिँ कस्तो खालको असर र कस्तो खालको परिवर्तनहरू चाहिँ आइरहेको छन् त अहिले?
हजुर, अब यो चाहिँ नि एकदमै सान्दर्भिक प्रश्न हो। हिलरी हुँदाखेरि चाहिँ अब फन्ड रेज गर्न चाहिँ धेरै सजिलो थियो होइन। अब विदेशमा उहाँले एकचोटि बोल्यो भने धेरै पैसा उठ्थ्यो। अब अहिले उहाँ नहुँदाखेरि चाहिँ पक्कै पनि चुनौती छ। अनि त्यसमा पनि अब विशेष गरेर न्युजिल्यान्ड, हाम्रो अब यहाँ नेपालभित्रै त फन्ड रेज हुँदैन, अनि बाहिर न्युजिल्यान्ड, अमेरिका, क्यानाडा, जर्मनीबाट चाहिँ नै फन्ड रेज हुने हो। अनि तल चाहिँ अब विशेष किसिमको चुनौतीहरू बाहिर पनि छ होइन। तथापि चाहिँ यो हिलरीले अरू संस्थाहरूभन्दा अहिले अब एनजिओहरूलाई धेरै चाहिँ अब विभिन्न जनसमुदायबाट भनौँ, सरकारबाट भनौँ, अरू विविध सरोकारवालाहरूको नजरमा चाहिँ एनजिओ भनेपछि अलिकति नेगेटिभली हेर्ने प्रवृत्ति पनि चलिरहेको छ। तथापि यो संस्थालाई चाहिँ त्यो कठिनाइ चाहिँ छैन र हिलरीको आशीर्वाद अनि उहाँको चाहिँ राम्रो योगदान, गुडविलले गर्दाखेरि अहिलेसम्म हामीले फन्ड रेजमा त्यस्तो क्राइसिस भएको छैन। हामीले चाहिँ एक किसिमले राम्रै किसिमले चाहिँ फन्डिङहरू पाइरहेका छौँ। अनि त्यसबाहेक पनि अब हाम्रै बोर्डका चाहिँ पदाधिकारीहरू पनि सक्रिय छन्, उहाँहरूले पनि नयाँ डोनरहरू खोजेर हिलरीकै चाहिँ मोडलमा चाहिँ नितान्त सेवामुखी भएर, जनमुखी भएर कार्यक्रमहरू चलाइरहेका छौँ होइन। त्यसले गर्दाखेरि चुनौती भइकन पनि अहिले चाहिँ यो संस्थालाई आफ्नो कार्यक्रमलाई अगाडि बढाउनलाई कुनै अप्ठ्यारो परेको छैन। अनि यो चाहिँ हामीले यसमा चाहिँ हामी एकदम अझै पनि गौरव गर्छौँ।
हजुर, तपाईँहरूले विशेष गरी शिक्षा, स्वास्थ्य र यातायात क्षेत्रको हिमाली भेगमा ती क्षेत्रमा तपाईँहरूले कार्य गरिरहनु भएको छ, अझै पनि तपाईँहरू गइरहनु भएको छ, रिसर्चहरू पनि गरेर गर्नुहुन्छ र टिचर ट्रेनिङहरू पनि दिइरहनु भएको छ तपाईँहरूले होइन। टिचर ट्रेनिङको प्रभाव चाहिँ कस्तो परिरहेको छ त अहिले त्यहाँ, र टिचर ट्रेनिङ दिइरहँदाखेरि चाहिँ अझै त्यहाँ चाहिँ के चाहिँदो रहेछ जस्तो लागिरहेको छ त तपाईँहरूलाई?
अब टिचर ट्रेनिङहरू हामीले शिक्षा क्षेत्रमा विविध कार्यक्रमहरू गर्छौँ होइन। त्यसमध्ये शिक्षा टिचर्सको चाहिँ ट्रेनिङ चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम हो। अनि यसमा चाहिँ अब टिचर्स ट्रेनिङ किन आवश्यक पर्छ भनेदेखि टिचरहरू एउटा चाहिँ सरकारी स्तरको टिचरहरू कति रिटायर भएर जान्छन्, पहिलाको तालिम प्राप्तहरू कति चाहिँ अब गत सालको लोकसेवाको जाँच परीक्षाबाट पनि कति चाहिँ परिवर्तन भएको छ। अनि त्यसले गर्दाखेरि र कतिपय विद्यालयहरूमा चाहिँ 50% टिचरहरू चाहिँ निजी स्रोतबाट नियुक्ति गरेका टिचरहरू छन् है। अनि उनीहरूलाई चाहिँ अब ताजगी पुनर्ताजगी तालिमहरू र नयाँ तालिमहरू चाहिँ आवश्यकता पर्दछ। अनि बेसिक टिचिङ स्किल नै नभइकन चाहिँ टिचर हुँदाखेरि अनि त्यस्तो विद्यालयमा पढेका विद्यार्थीहरूको शैक्षिक गुणस्तर चाहिँ कमजोर नै हुन्छन्। त्यसले गर्दा चाहिँ त्यो कुरा चाहिँ नि लाई मनन गरेर हिमालयन ट्रस्टले चाहिँ नि टिचर्स ट्रेनिङहरू चाहिँ निरन्तर दिइआइरहेको छौँ। गत साल अब 3 वर्षको कार्यक्रम चाहिँ हामीले यो बुप्सादेखि चाहिँ टाक्सिन्दोसम्मको 11वटा विद्यालयमा चाहिँ टिचर्स ट्रेनिङ चलायौँ 3 वर्षको लागि। अब त्यो प्रोग्राम त्यहाँ फेज आउट भयो। अब यस वर्षबाट चाहिँ हामी जुनबेसी साइडको चाहिँ नि पिके लोदिङ, जुनबेसी र बकाङ्चे क्लस्टरको चाहिँ नि 16वटा स्कुलहरूलाई शिक्षकको चाहिँ तालिम पुनः ल्याउँदैछौँ 3 वर्षको लागि। अनि त्यसपछि फेरि खुम्बुतिर जान्छ।
तपाईँहरूले अघिल्लो टिचर ट्रेनिङबाट चाहिँ के के चाहिँ चाहिने रहेछ, त्यहाँ चाहिँ अझै के भइदियो हुने जस्तो के चाहिँ लेसन आयो थियो त्यहाँबाट चाहिँ?
हजुर, अब
अनि अहिले फेरि तपाईँहरूले जुनबेसी भेगलाई गरिरहनु भएको छ नि त होइन, त्यहाँबाट चाहिँ इनपुट चाहिँ के पाउनु भएको थियो तपाईँहरूले त्यहाँबाट?
यसमा चाहिँ अब माथिको 3 वर्ष कार्यक्रम चलाउँदाखेरि चाहिँ हामी के अनुभव गऱ्यौँ भने जस्तो त्यहाँको टिचर ट्रेनिङको मोडल चाहिँ के भनेदेखि चाइल्ड सेन्टर होइन, अनि चाइल्ड सेन्टर चाहिँ ट्रेनिङ हो। त्यो चाहिँ नि क्लासरुमभित्रै विषयगत शिक्षकसँग हाम्रो ट्रेनरहरू गएर चाहिँ नि सँगसँगै सुरुमा चाहिँ उसको पढाउने विधिलाई अवलोकन गर्छन्। त्यसपछि गएर चाहिँ नि उसँगै अनि उसको कमी कमजोरीलाई फिडब्याक दिन्छ। अनि त्यससँगै उसँगै त्यहीँको विषयगत शिक्षकसँगै बसेर फेरि चाहिँ नि प्लानिङ गर्छ, लेसन प्लानहरू गर्छ, भोलि के पढाउने, पर्सि के पढाउने, बच्चाले त्यसरी कसरी बुझ्छ त्यो डिस्कसन गरेर चाहिँ नि लोकल रिसोर्स टिचिङ मेटेरियलहरू स्थानीय स्तरमा अब त्यहाँ ढुङ्गा मुढा काठ दाउरा फुल वनस्पति के पाइन्छ होइन, त्यो सबैलाई प्रयोग गरेर चाहिँ टिचिङ मेटेरियलहरू लेसन प्लानहरू बनाएर अनि पाठ्यक्रमलाई पनि सहयोग पुग्ने गरेर त्यसरी चाहिँ लोकल रिसोर्सलाई युज गरेर टिचिङ मेटेरियल तयार पार्छ। अनि त्यो लेसन पढाउँछ है, डेलिभर गर्छ। अनि त्यसको सिकाइलाई फेरि त्यो विषयका शिक्षक र हाम्रो ट्रेनर भएर विश्लेषण गर्छ। अनि त्यसको उपलब्धि कस्तो भयो त भनेर त्यो विश्लेषण गरेर फेरि चाहिँ नि त्यो चाहिँ त्यसरी चाहिँ त्यहाँको विषयका शिक्षकको क्यापेसिटी क्षमता अभिवृद्धि गर्छौँ होइन। अनि पछि 3 महिनापछि 6 महिनापछि फेरि अनुगमन गर्छ, अनि फेरि त्यसरी फेरि त्यही फिडब्याकहरू दिन्छ होइन। त्यसरी चाहिँ नि एकदमै प्र्याक्टिकल अनि लोकल्ली पनि टिचरले स्थानीय स्तरमा गर्न सक्ने खालको बालमैत्री र त्यस्तो तालिमहरू चाहिँ हामी दिने गरेका छौँ। अनि यसलाई चाहिँ यो यसको प्रभावकारितालाई चाहिँ नि हामीले चाहिँ मध्यनजर राखेर अरू ठाउँहरूमा त्यसको चाहिँ नि भर्सनमा चाहिँ अझै इम्प्रुभ होइन, अनि बच्चाहरूले अगाडि गएर बोल्न सिकाउने, अलिकति सशक्तिकरण गर्ने, अनि लाज डर हटाउने होइन, अनि त्यस्तो खालको चाहिँ अझ इम्प्रुभ भर्सनमा चाहिँ यो teachers training, school based teachers training भन्छ। अनि क्लासरुममै गएर विषयगत शिक्षकलाई चाहिँ नि तालिम दिने, सँगै काम गर्ने, वान the जब टाइपको।
टिचर, स्टुडेन्ट र जसले अब टिचर ट्रेनिङ दिइरहेको छ तिनवटाको चाहिँ संयुक्त उसमा चाहिँ त्यो हुने भएर एउटा शिक्षा चाहिँ एउटा टिचर र स्टुडेन्ट बिचको चाहिँ एउटा मित्रताको रूपमा चाहिँ तपाईँहरूले त्यहाँ डेभलप गर्नुभयो। हजुर, अब आगामी दिनमा चाहिँ हिमालयन ट्रस्टले चाहिँ कस्ता कस्ता गतिविधिहरू गर्नेछन् र आगामी योजनाहरू चाहिँ के के रहेको छ त हिमालयन ट्रस्टको?
अब यसमा एउटा चाहिँ हाम्रो टिचर्स ट्रेनिङ सेक्टरमा चाहिँ एजुकेसन सेक्टरमा चाहिँ टिचर्स ट्रेनिङलाई नै यो बालमैत्री र क्लासरुम बेस्ड टिचर्स ट्रेनिङलाई चाहिँ फोकस गर्छौँ होइन। अनि अर्को चाहिँ यो कम्प्युटर बेस्ड एजुकेसनलाई हामी एकदमै यो वर्ष चाहिँ हामीले कम्ती 7वटा स्कुलहरूमा कम्प्युटर ल्याब सेटअप गर्ने र ट्रेनिङ दिने एउटा त्यो छ। अर्को चाहिँ अब कतिपय स्कुलहरूमा जस्तो खुम्बु क्षेत्रमा चाहिँ थामे स्कुलमा एउटा एकदमै आधुनिक टाइपको चाहिँ छात्रावास बनाउँदैछौँ। अनि छात्रावासकै अभावमा त्यहाँको बच्चाहरू चाहिँ अन्यत्र जाने भएको हुनाले त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि र त्यहाँको बालबच्चाहरू चाहिँ त्यहीँ नै बसोस्, आमा बाउको माया ममताबाट टाढा नजाओस् र आफ्नो भाषा संस्कृति परम्परा पनि सिक्न सकुन् भनेर चाहिँ गाउँकै स्कुलको चाहिँ गुणस्तरलाई बढाउने हिसाबले छात्रावास प्लस चाहिँ टिचर्सको चाहिँ ट्रेनिङमा पनि फोकस गर्छौँ थामेमा होइन। अनि अन्य विद्यालयहरूमा चाहिँ अब यो के अरे टिचिङ मेटेरियल सपोर्टहरू निरन्तर हुन्छ। अनि शिक्षकको चाहिँ नि जस्तो टिचर्स जहाँ जहाँ चाहिँ नि टिचर्सको अभाव छ अथवा स्किल टिचर, अब खुम्बु क्षेत्रमा चाहिँ इङ्ग्लिस मिडियम लागू गरेका छौँ। 12वटा स्कुलमा इङ्ग्लिस 1 क्लासदेखि 10 क्लाससम्मै, 12 क्लाससम्मै, के अरे 10 क्लाससम्मै चाहिँ इङ्ग्लिस मिडियममा पढ्छन् होइन। त्यहाँ चाहिँ इङ्ग्लिस टिचरहरूको सपोर्ट गर्छौँ। यी कार्यक्रमहरू चाहिँ हाम्रो अनि स्कलरसिपहरू चाहिँ छ। अनि यो नेक्स्ट इयरबाट चाहिँ हामी यो ब्याचलर लेभलको चाहिँ अहिलेसम्म चाहिँ हामीले 10+2लाई मात्रै स्कलरसिप दिएको थियौँ भने अब नेक्स्ट इयरबाट हामी ब्याचलर लेभलको पनि स्कलरसिप दिने पहल गर्दैछौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य समय हिमाली मन्थन कार्यक्रममा दिनुभएकोमा।
डोमाजीलाई नै धेरै धन्यवाद। मलाई चाहिँ अब यो हिमाली मन्थन कार्यक्रममा बोलाएर हिमालयन ट्रस्ट र मेरो आफ्नो व्यक्तिगत विचारहरू चाहिँ प्रकट गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले हिमालयन ट्रस्टका CEO doctor Mingma Norbu शेर्पासँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ र आजको एपिसोड मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।